के छ त हालखबर? ठिक छ? Hello guys, hello guys, hello guys, हामी चाहिँ आज जान लागेको, कहाँ जान लागेको, कहाँ जान लागेको हामी?
मेरो दिमाग खराब छ। कहाँ लाग्यो?
वेयर कहाँ जान लागेको, कहाँ जान लागेको?
मेरो नानी, मेरो नानी बुझ्नुभयो नि, मेरो पर्सनल।
ल हामी चाहिँ आज हस्पिटल जान लागेको एडमिट हुनलाई।
त्यो दिमाग खराब, हिँड्ने बेला पनि टाउको दुखाउँछ, हिँड्ने बेला पनि रिस उठाउँछ।
ल पकड।
अलिक हाँसेर खुसी भएर बेबी जन्मियो, बेबी पनि खुसी खुसी होला, चार्मिङ वाला जन्मिन्छ।
ल मैले के भने त, ल भन त।
रिस उठाएको उठाइ गर्छ कि मान्छे त।
के भनेकै छैन मैले, के भनेकै छैन।
म त ढिलो भइसक्यो, साँझको 6, 6:30 भइसक्यो हस्पिटल जाने मान्छे। ल्याङ ल्याङ ल्याङ।
हजुर
सो गाइज यहाँ हेर्नु, यहाँ हामी जान लागेको कहाँ भन्नु बाबा, म खुसी भएको छु।
hospital, we are heading toward hospital.
हामी जान लागेको मम्मी ड्याडी भन्नु।
Hospital जानु
अनि अब म अलिकति रिस शान्त गरेर आएको छु कि अब चाहिँ होइन।
रिभ्यू दिन्छ।
अनि त्यसपछि गाई अब कोही नहुँदा यस्तो हुन्छ हेर्नु है, मैले बेडमा बेबीको बेडहरू यसरी राखेर यो यसरी डेकोरेसन गरेर सबै आफै गरेर जान लाग्छु। अनि प्लस यहाँ बेबीलाई पछि welcome गर्नु लागि, फुटप्रिन्टहरू बनाउनु लागि, आरती गर्नको लागि टिकाहरू यता सबै रेडी पारिदिएर जान लाग्छु। हाम्रो प्यारी गीतामा यहाँ आउँछु भिडियो सिडियो बनाउन, welcome गर्न भन्नुभएको छ। सो म सबै रेडी पारिदिन्छु, किनकि अब अरूले अब हाम्रो घरमा आएर सामान भेट्ने कुरा हुन्न, प्लस हाम्रो घरमा त्यस्तो थाहा पाउने कोही पनि हुन्न। अब नयाँ ट्रेन्ड हो नि त, यता टिकटक सिकटक हेरेर रहर लागेको त हो। सो त्यही भएर म चाहिँ आफै रेडी गरेर जान लाग्छु। कति राम्रो यो एलिना आन्टीले गिफ्ट गरेको बेडमा बस्न आउनु लाग्छ मेरो बेबी लिन जानु लाग्छ मन बुढा।
हजुर
तपाईँलाई कस्तो कस्तोवाला फिलिङ्स आइरहेछ न? अलि बेसरी बोल्नु, यहाँ माइक बिग्रे।
मलाई रमाइलो भइरहेछ।
रमाइलो रमाइलो त मलाई हुनेवाला छ कि अब भएर।
रमाइलो त होइन भने
सो हामी चाहिँ अहिले हस्पिटल आज कति कति हो? आज वैशाखको 9 गते। अनि अहिले एडमिट हुन जान लागेको, बेलुकाको 6, 6:30 भइसक्यो, तपाईँको इच्छा।
पैसा चाहिँ यति लागेर जान्छु है।
अनि भोलि चाहिँ लेबर इन्ड्युस गर्नुपर्ने छ अब, किनकि मेरो डेट क्रस भएको 2-3 दिन भइसक्यो। सो त्यही भएर लेबर इन्ड्युस गरेर ट्राई गर्नुपर्ने, नर्मल ट्राई गर्छु भनेर हिम्मत गरेको छु। सो इन्ड्युस गर्ने, म सियास चाहिँ झ्याप्पै गर्दिनँ भनेर, त्यही पनि अब हुँदै भएन भने अब लास्टमा सियास पनि गर्नुपर्ने हुनसक्छ, बट त्योभन्दा पहिले म नर्मल ट्राई गर्छु। सो त्यही हो गाइस, साँझ पर्न आयो, हामी चाहिँ अब निस्किनु लागेको, ढिलो भयो। अपडेट बेला बेलामा अब मैले मोबाइल मैले यता ह्यान्डओभर गरेको छु।
हजुर
If video राम्रो भएन या कुनै क्लिपहरू छुट्यो, मोमेन्टहरू छुट्यो भने यता गाली गर्नु यता।
हस्
लगाइ हामी त निस्क्यौँ। कहाँ लाउँ भन्नु त, कहाँ लाउँ भन्नु त, के जाने भन्नु त?
नानी अस्पताल जाने के काम हो त्यही छ नि काम।
कस्तो हाम्रो म हजुरआमा बन्न जानु लाग्छु भन्नु न।
हजुरआमा बनि जाने।
ल गाइज हामी चाहिँ निस्केको, दाइको अटो आइसक्यो, मम्मी र म अटोमा जान्छौँ। अनि बुढा चाहिँ स्कुटी लिएर आउनुहुन्छ, किनकि सामान धेरै छ नि त। हेर्नु मेरो काली जान सत्यको अब कालु तिमी जाने होइन नि, आएर सिटमा बसिसकियो। कालु आऊ यहाँ जाने होइन तिमी, जाऊ। अब सानो बेबी लिएर आउने हामी, आऊ जाऊ जाऊ घर जाऊ है, घर जाऊ घर जाऊ। हस्पिटलमा गाइज, हस्पिटलमा मेरो बुढा त्यहाँ अगाडि, मम्मी यहाँ पछाडि, बिरामी मान्छे आफै भिडियो गर्दै यहाँ छु। यहाँ छ मेरो लास्ट आज टुमटुम। मेरो नानी अब भोलि बाहिर आउँछ। हिही। हस्पिटलमा छौँ गाइज हामी। एडमिट भएको मान्छे नै यसरी भिडियो बनाउँदै बसेछ। त्यहाँ मम्मी त्यो बस्नु भएको छ पुरै। हामी काम नपाएर यसरी हस्पिटलमा वेटिङमा बसेछौँ। 7 बजेपछि बल्ल त्यो गर्न मिल्छ अरे कि इन्ट्री गर्न मिल्छ अरे, त्यही भएर वेट गरेर बसिरहेछौँ। मेरो भ्लग कम्प्लिट गरिदिन्छन्, भिडियो बनाइदिन्छन् भनेर मोबाइल हस्तान्तरण गरेको त उल्टै मैले बनाउनु परिरहेछ। गाह्रो छ, गाह्रो छ।
दर्ता गर्नुपर्ने छ। पानी एयरसावाला ल्याइदिएछु नि। कस्तो छ खाना? ठिक छ? खाना ठिक छ? मिल्छ कि छैन?
Good than yesterday. Yesterday is wonderful.
Yesterday's what?
के त सादा कि घरमा जस्तो क्या बनाएको सादा कि।
केशवकोबाट।
मलाई कुर्न आएको बिरामीहरू हेर्दै
भित्रको फ्यान चल्यो
हाँसेको सजिलो छ, हाँस्यो मेरो छोरा मेरो छोरी भने मान्छेलाई कतिखेर गर्नु पऱ्यो
कति बेला औषध लगाइदियो? औषध लगाएर कति बेला? औषध लगाएर कति बेला?
औषधि 4, 4:30 बजे,
र 5:30 होला, 5:30 होला।
4:30 हुन लाग्थ्यो, होइन हौ 4, 4:15 जस्तो भएको थियो।
त्यसपछि फेरि सेकेन्ड टाइम पनि लगाउनु पर्छ अरे।
10 बजे,
ए लगाउनै पर्छ?
10 बजे लाउने ढाड दुखिया छ लास्ट।
जब यो चाहिँ ब्रस गर अनि पल्टिहाल्ने नि।
गाइस मेरो त आवाज पनि आउन्न होला है। हस्पिटलमा मेरो बुढाले कपाल कोर्दै हुनुहुन्छ। खोइ त निस्किनु भएन त, आउनु भएन मम्मी। कपाल कोरिदिएको मेरो बुढाले। लास्टै ढाड दुख्न सुरु भएछ गाइस मलाई। बिहान 4 बजे दबाई लगाएको। मेरो बुढा नि बेथा लाग्नु लाग्छ, सुत्केरी बेथा।
मेरो पनि ढाड बाँ छ अहिले पनि कहिले
गाइस मलाई भेट्न चाहिँ को स्पेसल मान्छे आउनु भएको छ यहाँ, दारेनी। दारेनी आएको छ। अनि म चाहिँ बिरामी मान्छे आफै भ्लग बनाउँदै हिँडेको छु। भ्लग बनाइदिनु है भनेको भने मेरो गोराइदिनु न, मलाई देखाइदिनु न यहाँ।
पेटमेन, पेटमेन।
आज लास्ट हो मेरो यो, अब कहिले हुन्छ जस्तो। म कति माया लाग्दैन मेरो बुढीको, फेरि कति राम्रो छ नि मेरो। अब म एक्सर्साइज गर्नुपर्छ यसरी यसरी टिङ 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 यसरी।
धेरै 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 नाटक पनि गर्नुहुन्न नि फेरि, बुझेनौ?
एक्टिभ, यतिको एक्टिभ देख्नु भएको थियो कोही तपाईँहरूले? नाटक होइन, भित्र गर्नै नआउँछ नि एक्सर्साइज होइन गाइस। ल ठिक छ मेरो हालखबर है, अब अपडेट दिइराख्छु म। यसो गर्न।
अहिले चाहिँ बल्ल।
खाइदियो खाइदियो खाइदियो। कति राम्रो हेरेको। मेरो भ्लग त कसैले पनि कन्टिन्यू गर्दैनछन् भाइ। भ्लग बनाइदिनु भनेको त कसैले नि कन्टिन्यू गर्दैनछन्। अहिले आएर म आफै भ्लग बनाउँदैछु गाइज। अनि त्यहाँदेखि त्यत्रो अगाडि टिकटक बनाउँदै भिडियो बनाउँदै पुरै एक्सर्साइज गर्दै म नर्मल गर्छु भन्दै बसेको त एकैछिनमा सिएस भएर पनि। ए मेरो बेबी त्यहाँ खेल्दैछ सानो दिदीसँग। ओहो अ भान्जी ओइ यता हेरिदिउ, खै खै भाइ, भाइ बोके पाखा, भाइ बोकेर बसेको छु भनिदिनु न।
बोल्नु के
म यहाँ छु। अनि हामी त सिएस गरेर 24 घन्टा पुरै वार्डमा बसेर अनि अहिले भर्खर क्याबिनमा सिफ्ट भएको गाइज। हाम्रो माहौल देखाउँछु म। यहाँ सोरेनीले खुट्टा मार्दै हुनुहुन्छ।
यहाँ खुट्टा फुल्लिएछ छोरीको।
हजुरआमै मक्ख परेर बस्नु भएको। फुपू र दिदीले भाइ खेलाउँदै भदै खेलाउँदै हुनुहुन्छ। यो गाइज।
होइन, पर्दैन पर्दैन
सोडीको तगडा छन् ज्वाइँ हामीहरू।
पर्दैन पर्दैन।
नुहाइदिन पर्यो भने हामीलाई बोलाउनु घर होइन।
हेलो गाइज, मेरो बल्ल आएर भ्लग बनाइदिनु लाग्नु भयो कि हामी त नबनाइदिनु।
सर नमस्कार।
बनाइदिइरहेको छु।
मेरो बेबी नुहाउनु लाग्नु देखाइदिनु, मेरो बेबी नुहाउनु लाग्यो देखाइदिनु।
म त तपाईँको हस्पिटल आजभोलि यो 2-3 महिना हस्पिटलतिरै बितिरहेको छ मेरो।
नानी हो अब सानो मान्छेले राजा हुन् कि यिनी सानो राजा।
अन्त दाइ बिमार, अनि त्यहाँ भिडियो पनि हेर्ने गरेको छौँ।
बुझेनौ मैले हेर्नु आफूले यस्तो दौड्ने हो कि सिधै खर्लकै रनिङ रेसमा प्रेग्नेन्सीहरूको।
यस्तो छ जिन्दगी भगवान्। पर्खिदिएको छु भेट्न आन्टी।
त्यही रहेछ।
ओ भयो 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 बा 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 गयो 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 नि
भयो भयो भयो। त्यो अब सब फेर्नु भयो क्या।
ल छोराको प्रसाद, छोराको प्रसाद।
त्यहाँ रङ्ग छ।
कस्तो यतिमै पल्टिन्छ कि यो त तपाईँको बिगार्छ कि यो।
अब यतै पल्ले आउँछ कि साथी। ए त्यो थियो त रहेछ, कहिलेदेखि लगाइदिने थियो तोरीको त्यो सिरानी?
घर घर
तोरीको सिरानी लगाउने केटोलाई त्यस्तो गरिदिनु। बस्ने। आजबाट खाना छुलो, आजबाट खाना छुलो।
बाथरुम डे थ्रीमा आएर बल्ल
आज त के हो, पुरै डक्टरहरू त त्योमा छन् क्या हो, तर के अरे आन्दोलनमा सबै खेर नि त त्यहाँ।
योभन्दा आन्दोलनमा हो।
ओइ तलको
योभन्दा धेरै त मलाई खाना पनि बन्दैन होला नि त उता फेरि, होइन र?
हुन्छ, खाऊ न त्यो बिस्तारै सक्छ भने।
सक्ने भुँडी चिर्किन्छ। अब सास गइहाल्यो मेरो।
तल हालिदिउँ।
तल पेट चिस्क्यो के, घाउ चिस्क्यो।
छोरीको चकचक भयो।
यो हतारो जाने घर, हतार छ, हतारो जाने। हामी त घर यहाँ हेर्नु न, हामी त घर जाने आज भाइलाई लिएर भन्नु न त्यो क्यामेरामा जानु न, आउनु हामी तपाईँ र म आउँ त्यहाँ बसेर भन्नु।
आज त भाइले घर लाने भयो।
आज हामी भाइलाई लिएर घर जाने भन्नु न। अनि ह्याप्पी बर्थडे मनाउने कसको कसको ह्याप्पी बर्थडे? हामी त भाइको छैटी मात्र गर्नु, तपाईँको ह्याप्पी बर्थडे मनाउने होइन हामी त।
कहिले अरे, कहिले अरे बर्थडे भनिदिनु।
कहिले बर्थडे भनिदिनु त? पछि न। हामी त घर जान लागेको भनिदिनु न, हामी त घर जान लागेको भनिदिनु न।
तपाईँ कपाल कोर्नु भएन तपाईँले?
कामको टेका परेको छैन।
नातिहरू कोरिदिन्छ, यताबाट हात हालेर उताबाट हात हालेर। ल गाइस, आज त म राम्री भएर जान लागेको है।
नबोल्नु है फेरि।
हस्पिटलमा बोल्नु भएन, गाली गर्छन्।
हजुर
लिपस्टिक पाउडर लाएर जान लाग्छु, तर अँध्यारोमा देखिएन छ। आज अलिअलि हिँड्न सक्ने भएछु। मेरो बेबी फुपूसँग छ, फुपूसँग।
ए आँखा हेरिरह
आज त मेरो बेबीले हेरिरहेछ। अनि ल गाइस, म धेरै भिडियो बनाउन सक्दिनँ, पछि गरौँला है त।
है।
ल हेलो गाइस, अब आज चाहिँ हाम्रो रिजा म्याम डिस्चार्ज हुनुभएको छ। हामी चाहिँ जाँदैछौँ घर।
तपाईँ म ममता बहिनी गाडीमा जाऊँ, अरू सबैलाई अटोमा पठाइदिउँ है।
त्यहाँ हेर्नु, अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेबी भान्जा, यता हुनुहुन्छ।
कसरी पो चढ्ने हो त्यसले?
मेरो छोरा चाहिँ त्यहाँ यसरी घन्टी बजाउँदै हुनुहुन्छ आफ्नो फुपूको लागि। बेबी आऊ, बेबी कम। फुपूको लागि घन्टी बजाएर पारे बजाइले त्यहाँ।
मान्छे बल्ल बल्ल घर जान पाइयो नि आज। कहिले बाबु लिएर जाने भन्दा भन्दा अनि अलिअलि हलिँदा नि पेट हलिँदो रहेछ। त्यो बाटो झन् कस्तो छ। हामी त घर जान लाग्यो यत्रो दिनपछि।
भयो हाम्रो रिचे बाबु पकड लगाउँ म नि, खुट्टा लगाउन सक्छु मैले, गाइन्छ।
हुन्छ
निकल जाओ मैया जी, निकल जाओ।
बाबु भाइ बिहान त कान्छ, बिहान दिन भाइलाई।
बेबीसँग लिएर आयो नि तैँले पनि।
बाबु यता आऊ त। नानी लगाऊ त, बाबु यता गरिदिनु न। बाबु
यो तिमीले गरिदिरहेको छु, म भित्र गर्नु।
हुन्छ कि अहिले गरौँ न कि है, अहिले गरौँ एकैछिनमा है।
दादा
है ल मेरो छोरोले यहीँबाट गर्छ सबै
टेकाइदिउँ नानी, उयो त थाल थाल बत्ती बनाए लगाइदिनु, टेकाएर लगाइदिनु भएको नि पर्दैन। ल हिँड ल।
ल है घर आयो हाम्रो बाबु, घर आयो।
ल्याएर कि त्यो कपडा, उहाँको कपडा ल्याउनु पर्छ भनेर सुरुमा माथि बस्यो।
कति राम्रो देख्ने
राखिदिन्छु मैले है। Hello hello baby.